हजुरलाई जन्मदिनको धेरै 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 शुभकामना।
Thank you so much बुढी। अब बर्थडे दिन पनि नानी के गर्नु होइन?
किन बर्थडेको दिन चाहिँ के हुन्छ? बर्थडेको दिन के हुन्छ नानी भन्दा?
बर्थडेको दिन फेरि बर्थडे दिन पनि नानी भनेर बा भन्छ, के के भन्छ भन्छन् होला। अनि आज त गाली नखाउन भनेर मैले बुढी भनेको, सबैजनाले गाली नगरिदिनु होला।
भन्नेले त जे नि भन्छ, भन्नेको पछाडि लागेको हुन्छ।
हो।
ल हजुरलाई सधैँभरि सुख शान्ति अनि खुसी मिलोस्।
हस्।
अनि भगवान्ले सधैँ रक्षा गरून् हजुरको।
हस्।
अनि मलाई सधैँभरि यस्तै माया गर्सेला।
हस्।
यस्तो मुस्किल समयमा मलाई साथीको अभाव हुँदा साथीको कमी पुरा गरिदिइसक्यो, बुवा मम्मीको अभाव हुँदा बुवा मम्मीको कमी पुरा गरिदिइसक्यो, दाजुभाइ दिदीबहिनी सबैको कमी पुरा गरेर मलाई यस्तो मुस्किल अवस्थाबाट यहाँसम्म ल्याइ पुऱ्याइस्यो, उतारिस्यो।
त्यो त मेरो अब कर्तव्य हो नि साना।
हजुरलाई धेरै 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 धन्यवाद। हजुरको लागि त के लेखौँ के भनौँ, जति भने नि कमै हुन्छ होइन। अनि अब
केही भन्नु पर्दैन, मायाले दुई शब्द भनिदिनुहोस् भइहाल्यो नि।
के भन्नु मायाको दुई शब्द के भन्नु?
भनिहाल्नु नि ह्याप्पी बर्थडे बुढा भन्नुभयो भइगयो।
ल ह्याप्पी बर्थडे बुढा,
Thank you.
धेरै माया, love you so much.
हस्, हजुरलाई पनि Love you to.
के छ त प्लान बर्थडेको आज?
आज बर्थडेको प्लान केही छैन। आज उता फुच्चे रुन्छ होला, त्यसलाई दिनभरि घुमाउने यताउता लाने, त्यही हो प्लान।
रातभरि सुतेको थिएनौँ कि बाबु नसुतेर, तर पनि बर्थडे चाहिँ बिर्सेछ है। मैले भुलेछु, अब यतिखेर विस गरेँ, सरी यसको लागि।
अनि चटारो भयो नि त हामीहरूलाई, रातभरि सुत्थेन भने अनिदो पनि धेरै दिन भयो होइन, यता लगो उता लगो रोकोरै गर्छ बाबु। अब ठिकै छ,
बर्थडेको दिन कहीँ मन्दिर सन्दिर जान पनि त्यस्तो
अहिले हुँदैन नि त।
हुँदैन। अब कहीँ जान मन छ भने चाहिँ गइसो है, म जान नसके पनि जन्मदिनको दिन केही इच्छा छ भने।
होइन, अब म बाहिर निस्केर कता जानु र कतै जान्न, किनभने अब यहाँ हजुर पनि एक्लै सानो मान्छे छ, रुन्छ, यता लानु पऱ्यो उता लानु पऱ्यो।
ल ल
हस्, हजुरलाई धेरै धेरै फेरि पनि धन्यवाद।
ल सधैँभरि हँसिलो मुहार देख्न पाऊँ। हजुरको हाँसो चाहिँ मिठो छ क्या भनेर मैले मात्रै भने कि अरूले पनि भन्छन्?
हो भन्नुहुन्छ होला दुई चारजनाले, हजुर जस्तो मान्छेले,
हो, म जस्तो भनेको।
माया गर्ने मान्छे।
ल ल फेरि पनि हजुरलाई।